तसर्थ विश्वसनीय वातावरण नभइकन तपाईँहरू नेपाल शिक्षक महासङ्घ वार्तामा जानुहुने छैन। सम्पूर्ण शिक्षक साथीहरू यहाँ रहरले आएको होइन, यहाँ बाध्यताले आएको हो। सुदूरपश्चिम, सुदूर पूर्व, मध्यबाट आउँदाखेरि कम्तीमा 50,000, 1 लाख भन्दा बढी आर्थिक रूपमा खर्च गरेर, व्यक्तिगत खर्च गरेर यहाँ आइएको छ। तसर्थ यो रहर होइन सरकार, यो बाध्यता हो। यो बाध्यतालाई तपाईँहरूले राम्रोसित बुझ्नुपर्नेछ। यदि हामी यो सडकबाट विद्यालय शिक्षा विधेयक हामीले धेरै ठुलो कुरो मागेको पनि छैन। सरकारले सक्छु भनेर सम्झौता गर्यो, त्यही सम्झौता कार्यान्वयन गर सरकार भनेर हामीले पालिका, जिल्ला, प्रदेश सांकेतिक रूपमा काठमाडौँ केन्द्रित आन्दोलन गर्यौँ, तर पनि सरकारले सुनेन। सांकेतिक आन्दोलन गर्दा पनि सुनेन। तसर्थ यो 20 गतेदेखि अनवरत रूपमा हामी।